सो हेलो फ्यामिली, के छ सन्चै हुनुहुन्छ? म त आज रातभरि ज्वरो आएर टाउको दुखेर कस्तो गाह्रो भइरहेछ भने हाई हाई मात्रै आइरहेछ। यत्रो टोपी ज्याकेट लगाएको थियो र पनि कस्तो जाडो भइरहेछ भने चिया पकाएर ल्याएको थिएँ, खाम कि नखाम भइरहेको थियो, तैपनि खाएँ। आज फेरि मैले गुलियो बिस्कुट खान मन लागेर किनेर ल्याएको। बिरामी भएको बेलामा हो क्या नहुने नहुने चिज चाहिँ खान मन लाग्ने, कस्तो गुलियो बिस्कुट खान मन लागेको। बाटोमा म घाम ताप्न निस्किएपछि यो कुकुर सधैँभरि मेरै छेउमा आएर बस्छ क्या, किनभने यो चाहिँ बिस्कुट खान पल्का छ नि त मसँग। फेरि कस्तो माया लाग्दो अनुहार पारेर आएर छेउमा बस्छ क्या। हतार हतार घरमा आएर तरकारी केलाउँदै खाना बसालेको थिएँ, खाना पनि पाकिहालेछ। अब तरकारी पकाउनु पर्यो भनेर कराई बसालेको त तेलै सकिएछ भने तेल किन्नलाई पसल गएको, पिरो चाउचाउ खान मन लागेको कति भइसकेको थियो। आज चाहिँ पिरो चाउचाउ लिएर आएँ। अघि ल्याएको एक प्याकेट तेल सबै कराईमा खनाएँ, किनकि आज मैले चाहिँ ढुङ्ग्री फुलाउन लगाएको। ढुङ्ग्रीको प्याकेट त सानो थियो तर झन्डै एक नाङ्लो भएछ भने यो गजबको पिरो चाउचाउ पकाउनलाई पनि बसालिदिइहालेँ। फेरि यता तरकारी पनि पाकिसकेको छ। यस्तो मजासँग पिरो चाउचाउ खान मन लाग्छ कि कुरै छोड। फेरि पहिलो गाँस खाने बित्तिकै यस्तो मिठो लागेको थियो कि आज त धेरै दिनपछि खाएर होला यस्तो मजासँग त कहिले खाएकै थिइनँ। यो जाडोमा अनि ज्वरो आएको बेलामा यस्तो पिरो चाउचाउ खाएपछि त दिमागै फ्रेस भयो न। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नु होला। End bye.